सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ आउनुहोस्, हामी धेरै समय पछाडि परमेश्वरको जीवित वचन भजन सङ्ग्रह 88 लिएर आएका छौँ। हामीले भजन सङ्ग्रह 86 मा साँचो प्रार्थनाको बारेमा, भजन सङ्ग्रह 87 मा हामीले साँचो आराधनाको बारेमा हेरेका थियौँ भने आज हामी भजन सङ्ग्रह 88 मा नर्गको वृत्तान्तको बारेमा हामी हेर्नेछौँ। तपाईँले बाइबलमा देख्न सक्नुहुन्छ साँच्चै स्वर्ग छ र साँच्चै नर्ग छ भन्ने कुराको बारेमा तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि येशू प्रभुले मानिसहरूलाई नर्ग लानलाई आउनुभएको होइन, मानिसहरूलाई नर्गबाट छुटकारा गर्नलाई आउनुभएको हो। तपाईँ र मेरो आफ्नै चुनावले, तपाईँ र मेरो आफ्नै चुन्ने कुराले तपाईँ र म नर्ग जान्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। लुकाको पुस्तकमा यस्तै एउटा घटना छ जहाँनिर हामीले लुकाको पुस्तक 7 अध्यायमा हामीले हेर्छौँ र त्यसको 11 देखि लिएर 17 पदसम्म हेर्छौँ भने विधवाको छोरो जीवित पारेको घटना तपाईँले देख्न सक्नुहुन्छ, जहाँनिर येशू ख्रीष्टले नैनको सहरमा एउटा विधवाको छोरालाई मरिरहेको अवस्थामा, सबैले मरिसक्यो भनेर आशा मारेको अवस्थामा येशूले त्यो छोरोलाई उठाएर जीवित पार्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि येशू प्रभुले मरेको मान्छेलाई जीवन दिनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि येशू प्रभुले लाजरसलाई पनि उहाँले जीवित तुल्याउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि येशूले कसैलाई पनि नर्क लान चाहनुहुन्न। प्रभु येशू ख्रीष्टले कोही पनि नर्क गएको इच्छा उहाँ गर्नुहुन्न भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। कलस्सीको पुस्तक अनुसार प्रभु येशूले भनेको छ, सबैले सत्य ज्ञान पाउन्, सत्य शिक्षा पाउन् र सारा संसारका मानिसहरूले स्वर्गको बाटो जान सकुन्, सबैले मुक्ति पाउन सकुन् भनेर येशू ख्रीष्टले बताउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि साँच्चै स्वर्ग छ र नर्क छ कि छैन भन्ने कुरा हामी लुका 16 अध्यायमा आएर हेर्छौँ भने लुका 16 को 19 देखि 31 पदमा धनी मानिस र लाजरसको बीचको वार्तालापको कुरा हामी थाहा गर्न सक्छौँ। धनी मानिस चाहिँ नरकमा थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ भने लाजरस नामक एउटा जो व्यक्ति जो चाहिँ त्यहाँनिर परमेश्वरलाई खोजी हिँड्दथे, परमेश्वरको डर भयमा जिउँदथ्यो, परमेश्वरलाई महिमा गर्दथ्यो, ऊ चाहिँ अब्राहमको काखमा पुगेका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पुरानो करारमा अब्राहमको काख थियो भने अहिले हामी हेर्छौँ भने अब्राहमको काख छैन, अब अब्राहमको काखको साटोमा स्वर्ग छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जब येशू ख्रीष्ट आउनुभयो, कलवरी क्रुसमा मारिनुभयो, गाडिनुभयो र 3 दिन पछाडिमा बौरी उठ्नुभयो, उहाँले सबै कुरालाई उहाँले अन्त्य गरिदिनु भयो र अब्राहमको काखलाई पनि उहाँले हटाइदिनु भयो र स्वर्ग स्थापित गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यहाँनिर एउटा ढाँडोको कुरा गरेको छ, त्यो ढाँडो चाहिँ पापको खाडल थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यता स्वर्ग र नर्कको बिचमा चाहिँ त्यहाँनिर त्यो एउटा ढाँडो थियो, त्यो ढाँडोलाई चाहिँ त्यहाँनिर हामी हेर्छौँ भने येशू प्रभुको रगतले चाहिँ त्यहाँनिर पुरा गरिसक्यो र पखालिसक्नुभयो र मानिसहरू चाहिँ आज येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ मरे पछाडि सिधै उनीहरूले स्वर्ग जान सक्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामी हेर्छौँ भने नर्कलाई बाइबलमा सियोल, गेहेन्ना र पातल भनेर सम्बोधन गरेको हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी भजन सङ्ग्रह 88 को 1 देखि लिएर हामी 18 पदसम्म आज हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नामलाई महिमा आदर प्रशंसा चढाउँछौँ। यस समय तपाईँको नाउँ भेला भएका छौँ प्रभु। वचन बोल्नलाई, टोर्नलाई पवित्र आत्माको शक्ति ममाथि खनाउनुहोस् र सुन्ने माथिलाई तपाईँ परमेश्वरले अनुग्रह निगाह गर्नुहोस् र बुझ्ने त्यो हृदय दिनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी भजन सङ्ग्रह 88 को 1 देखि लिएर 18 पदसम्म हामी हेर्नेछौँ। यहाँनिर तपाईँ नर्गको वृत्तान्त भन्ने बारेमा थाहा गर्न सक्नुहुन्छ। नर्ग भनेको एकदम डरलाग्दो नरकुण्ड हो, जहाँनिर पापीहरू जाँदछन्, जसले प्रभु येशूलाई इन्कार गर्दछन्, जसले प्रभु येशूलाई मलाई चाहिँदैन, म येशू बिना मुक्ति पाउँछु भनेर घमण्ड गर्छन्, त्यस्ता मान्छेहरूलाई परमेश्वरले न्यायको दिनमा उनीहरूको काम अनुसार उनीहरूको त्यहाँनिर जे जति गरेका छन् त्यसको अनुसार नरकमा पठाउनेछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि जहाँनिर आगो र गन्धक र त्यहाँनिर किरा फटेङ्ग्राले पनि उनीहरूलाई छोड्दैन, एकदम डरनाक पीडा हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर हाम्रो निम्ति एउटा उत्साहको कुरा, विश्वासीले त्यो नरकमा जानु पर्दैन, आगोको भट्टीमा जानु पर्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु, समय हुँदा नै, अनुग्रहको समय हुँदा नै, पवित्र आत्माको युगमा नै तपाईँले येशूलाई विश्वास गर्नुहोस् र नरकबाट जानलाई तपाईँले जोगिनुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 88 को 1 पदमा, हे परमप्रभु मेरा परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिनरात तपाईँलाई म दुहाई दिन्छु। अब तपाईँले हेर्नुहुन्छ भने भजन सङ्ग्रह 88 त्यो एउटा नर्गको वृत्तान्तको बारेमा बताइदिएको छ। अनि यो के भने हेमान भन्ने एकजना व्यक्ति जो बाल्यकाल अवस्थादेखि नै बिरामी थियो, ऊ बिरामी भएको कारणले गर्दा उसले सोच्दथ्यो कि परमेश्वरले मलाई अब मार्न लाग्नु भएको छ, परमेश्वरले मलाई अब पातलमा पठाउन चाहनुहुन्छ, परमेश्वरले मलाई अब खराबी गरेर परीक्षा गरेर परमेश्वरले मलाई नर्गमा पठाउन लाग्नु भएको छ भन्ने उसको सोच र विचारको कुराहरूमा यहाँ हालिदिएको छ। अनि यो नर्गको वृत्तान्त त्यसैले भनेको कुरा हामी थाहा गर्न सक्छौँ। आज परमेश्वरले तपाईँलाई मलाई नर्क पठाउनुहुन्न, तपाईँ र मेरो खराब इच्छाले, आज तपाईँ र मेरो खराब चुनावले, आज तपाईँ र मेरो खराब छान्ने कुराले आज हामी नर्क जान सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँनिर भन्दछ, हे परमप्रभु मेरा परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिनरात तपाईँलाई म दुहाई दिन्छु। अब एकदम बाल्यकाल अवस्थादेखि बिरामी भएको छ, परमेश्वरलाई भन्नुहुन्छ तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँले मेरो प्रार्थनाको उत्तर दिनै पर्छ, तपाईँले मेरो प्रार्थना सुन्नुहोस् भनेर यहाँनिर बिन्ती गरेको हामी देख्न सक्छौँ। 2 पदमा, मेरो प्रार्थना तपाईँको सामुन्ने पुगोस्, मेरो कदमतिर कान फर्काउनुहोस्। अनि यहाँ चाहिँ के भन्दछ, परमेश्वरलाई मैले प्रार्थना गरेको छु, मैले दिनरात नभनिकन प्रार्थना गरेको छु, तपाईँले मेरो प्रार्थना सुन्नै पर्छ, तपाईँले मेरो प्रार्थनाको उत्तर दिनै पर्छ, मैले जे प्रार्थना गरेको छु प्रभु तपाईँको कानमा पुगोस् भनेर भन्दछ। यदि तपाईँ र मैले गलत इच्छाले गरेका छौँ, यदि तपाईँ र मैले कुइच्छाले कुविचारले प्रार्थना गरेका छौँ भने त्यो प्रार्थनाको उत्तर कहिले पनि आउँदैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि याकुबको पुस्तकमा 4 अध्यायमा हामी हेर्छौँ भने येशूले भन्नुभएको छ, तिमीहरूले अझसम्म पनि प्रार्थना गर्न जान्दैनौ, तिमीहरूले पितालाई भन्दैनौ, तिमीहरूले येशूको नाममा माग्दैनौ, पिताको इच्छा नबुझिकन तिमीहरू येशूको इच्छा नबुझिकन प्रार्थना गर्छौ भने तिमीहरूको प्रार्थनाको उत्तर चाहिँ आउँदैन भनेर भन्दछ। हामी जब कुविचार कुइच्छाले आफ्नो स्वार्थमय पुरा अभिलाषा पुरा गर्न हामी प्रार्थना गर्छौँ भने प्रार्थनाको उत्तर आउँदैन भन्ने कुरा याकुबको पुस्तक 4 अध्यायले बताएको छ। हामीले पितालाई येशूको नाममा माग्नुपर्छ र उहाँको इच्छा र योजना अनुसार हामी प्रार्थना गर्छौँ भने प्रार्थनाको उत्तर आउँछ भन्ने कुरा हामीले बिर्सनुहुन्न। 3 पदमा हेरौँ, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चियानको छेउमा पुगेको छ। अनि यो मान्छेले भन्दछ, म बाल्यकाल अवस्थादेखि बिरामी छु, म अब जवान पनि भइसकेको छु, अब मलाई लाग्छ म अब मरिहाल्छु। अनि यो मर्दा फेरि मलाई परमेश्वरले के गर्नुभएको छ, अब नरकमा लान चाहनुहुन्छ भनेर भन्दछ। यो कुरा गलत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जब तपाईँ र म बिमारी हुन्छौँ, जब तपाईँ र मलाई गाह्रो हुन्छ, हामी कहिले पनि नसोचौँ कि परमेश्वरले तपाईँ र मलाई नरकमा हाल्नुहुन्छ। यदि तपाईँ र मैले साँचो येशूलाई साँचो मुक्तिदाताको रूपमा चिनेका छौँ, स्वीकार गरेका छौँ, ग्रहण गरेका छौँ र उहाँलाई हाम्रो प्रभु र मुक्तिदाता भनेर हामीले मानेका छौँ भने तपाईँ र म जतिखेर मर्दा पनि, जतिखेर हामी जे हुँदा पनि हामी नरकमा जानु पर्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यसको सट्टा हामीले यो कुरा सम्झाउनुपर्छ कि परमेश्वरले तपाईँ र मलाई बिरामी अवस्थामा सम्हाल्नुहुनेछ। आउनुहोस् हामी भजन सङ्ग्रह 41:3 पदमा हेर्नेछौँ, जहाँनिर परमेश्वरले तपाईँ र मलाई बिरामी अवस्थामा रेखदेख गर्नुहुन्छ भन्ने बारेमा हामी हेर्न सक्छौँ। भजन सङ्ग्रह 41:3 पद, परमप्रभुले त्यसलाई त्यसको बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई दुईवटा प्रतिज्ञा गर्नुहुन्छ बिरामी अवस्थामा। तपाईँ र मेरो ओछ्यानमा बिस्तारमा उहाँले हामीलाई नियन्त्रण गर्नुहुन्छ पहिलो कुरा, अनि दोस्रो कुरा तपाईँ र मलाई सुस्वास्थ्य दिनुहुन्छ। आज तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो, अनि तपाईँ र मैले पवित्र आत्माको भरिपूरीमा चल्नु पर्यो, पवित्र आत्माको अगुवाईमा हिँड्नु पर्यो। हामीलाई तपाईँ र मलाई त्यो परमेश्वरले उहाँको आत्माद्वारा नियन्त्रण गर्नुहुन्छ पहिलो कुरा। दोस्रो कुरा, तपाईँ र मेरो विश्वास र भरोसा, तपाईँ र मेरो आज्ञाकारिताले गर्दा परमेश्वरले तपाईँलाई मलाई सुस्वास्थ्य दीर्घायु बनाइदिनुहुन्छ भनेको हामी देख्न सक्छौँ। राजा हिजकियालाई परमेश्वरले पिलो आउँदा प्रार्थना गर्दा 15 वर्ष आयु थपिदिनु भयो भन्ने कुरा यशायाह अगमवक्ताले बताएका हामी थाहा गर्न सक्छौँ। 4 पदमा हेरौँ, मृत लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ, ताकतै नभएको मानिस जस्तै म भएको छु। अब भन्दछ, म त मर्न लागिसकेको अवस्था छु, मलाई गाह्रो छ, म त नरक जानेछु भन्दछ। प्रियहरू, आज तपाईँ र म येशूलाई पाएका छौँ भने नरक होइन, स्वर्ग जान पाउँछौँ। तपाईँ र मैले असल काम गरेका छौँ, असल कुरा गरेका छौँ भने तपाईँ र मेरो इनाम सुरक्षित छ भनेको हामी थाहा गर्न सक्छौँ। तपाईँ र मैले परमेश्वरलाई पाएर पनि परमेश्वरले भनेको कुरा मान्दैनौँ, इमान्दारी आज्ञाकारी हुँदैनौँ भने तपाईँ र मेरो मुक्ति त घुम्दैन, तर इनाम चाहिँ घुम्छ भन्ने कुरामा हामी निश्चित हुनुपर्छ भनेको हामी देख्न सक्छौँ। परमेश्वरले कहिले पनि खराब कुराबाट उहाँले हामीलाई परीक्षा गर्नुहुन्न। परमेश्वरले जहिले पनि स्वर्गको कुरा दिनुहुन्छ, असल कुरा दिनुहुन्छ, उत्तम कुरा दिनुहुन्छ भनेर याकुबले बारम्बार भनेको कुरा हामी देख्न सक्छौँ। खराबी कुरा त्यो हाम्रो कुइच्छाले, कुविचारले अनि हाम्रो आफ्नै योजनाले त्यो ल्याउँदछ हामी त्यहाँनिर लोभमा, लालचमा डाहा गर्छौँ, हिस्से गर्छौँ पनि तपाईँ र म चाहिँ सजिलै परीक्षामा पर्छौँ भन्ने कुरा याकुबको, येशूको भाइ, आफ्नै भाइ याकुबले बताएको हामी थाहा गर्न सक्छौँ। 5 पदमा हेरौँ, म मुर्दाहरूसितै छुट्याएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँ कहिले सम्झनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। अब भन्दछ परमेश्वरलाई दोष लाउने काम गरेको छ। परमेश्वरले कहिले पनि मानिसलाई नरकमा पठाउनुहुन्न। परमेश्वरले कहिले पनि मानिसलाई हेरविचार उहाँले गर्न सक्नुहुन्न भन्ने कुरा यो गलत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले मानिसलाई नर्क होइन स्वर्ग पठाउन चाहनुहुन्छ। परमेश्वरले मानिसलाई वास्ता, फिक्री र प्रेम गर्न चाहनुहुन्छ, दया, भलाइ र कृपा र अनुग्रह र प्रेम देखाउन चाहनुहुन्छ। त्यो हामी कहिलेकाहीँ बुझ्दैनौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यस्तो विचारहरू आउँछ भने हामीले हटाउनुपर्छ, यस्तो विचारहरूबाट हामी टाढिनुपर्छ। यो परमेश्वरको आत्माबाट आएको होइन, यो संसारिक आत्मा, यो अनात्मिक आत्मा, यो शैतानिक आत्मा हो भन्ने कुरा याकुबले बताउनु भएको कुरा हामी थाहा गर्न सक्छौँ। 6 पदमा, तपाईँले मलाई मृत लोकको तल्लो भागमा अति अन्धकारमय गहिराइमा राख्नुभएको छ। अब यहाँ परमेश्वरलाई फेरि पनि यो हेमानले दोष लगाएर यहाँ अन्धकारमा गहिराइमा राख्नुभएको छ भने यो पातलमा नर्कको कुरा गरेको छ। परमेश्वरले तपाईँ र मलाई कहिले पनि नरक पठाउनुहुन्न। परमेश्वरले तपाईँ र मलाई कहिले पनि अन्धकारमा राख्नुहुन्न। उहाँले त तपाईँ र मलाई त ज्योति दिने काम गर्नुहुन्छ, प्रकाश दिने काम गर्नुहुन्छ, उहाँले हामीलाई जीवन दिने काम गर्नुहुन्छ, उहाँको पवित्र वचन दिने काम गर्नुहुन्छ, जसलाई हामी भरोसा गर्नुपर्छ, जसलाई हामी विश्वास गर्नुपर्छ, जसमा हामी आज्ञाकारी भएर हामी अघि बढ्नुपर्छ, उहाँमा घुँडा टेक्नुपर्छ, उहाँको क्रुस उठाउने दिनौँ हामी उहाँको पछि लाग्नुपर्छ। अनि मात्र तपाईँ र म नर्क होइन स्वर्ग जान सक्छौँ। तपाईँ र मलाई परमेश्वरले अन्धकारमा होइन ज्योतिमा राख्न चाहनुहुन्छ, स्वर्गीयको त्यो आनन्दमा राख्न चाहनुहुन्छ भनेको हामीले बिर्सनु हुन्न प्रियहरू। अनि हामी सिक्नुपर्ने कुरा, परमेश्वरले कहिले पनि तपाईँलाई मलाई नरकमा पठाउनुहुन्न। पहिलो कुरा, परमेश्वर तपाईँलाई मलाई कहिले पनि परीक्षा गर्नुहुन्न। परीक्षा त कहिले गर्छ शैतानले। यदि परमेश्वरले जाँच्नुभयो भने तपाईँलाई मलाई विश्वासमा बलियो बनाउन, दरिलो बनाउन, आत्मिक स्तरमा हामीलाई उकास्नको निम्ति उहाँले परीक्षा गर्नुहुन्छ, माफ गर्नु, उहाँले जाँच गर्नुहुन्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। अनि हाम्रो परमेश्वरले कहिले तपाईँलाई मलाई मार्न चाहनुहुन्न, उहाँ त हामीलाई जीवन दिन आउनुभएको छ। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न र नाश गर्न आएको हो, तर परमेश्वर यस हेतुले आउनुभयो कि उहाँले जीवन दिन आउनुभयो, उद्धार दिन आउनुभयो, मुक्ति दिन आउनुभयो, शान्ति दिन आउनुभयो भन्ने कुरा हामीले बिर्सनु हुन्न प्रियहरू। 7 पदमा हेरौँ, तपाईँको क्रोधले मलाई दबाएर राखेको छ र तपाईँले आफ्ना सबै छालहरूले मलाई व्याकुल तुल्याउनु भएको छ। अब यहाँ पनि अझ आफ्नै एकलौटै प्रार्थना गरेका छन्, अनि त्यो आफ्नै अभिलाषाको प्रार्थना गरेका छन्, आफ्नै शरीरको कुरालाई जोड दिएका छन्। त्यस्तो प्रार्थना परमेश्वरले कहिले पनि सुन्नुहुन्न र परमेश्वरले कहिले पनि मानिसले व्याकुल बनाउनुहुन्न। त्यो हामी आफै व्याकुलतामा गएका छौँ, हामी आफै भावना बगेका छौँ। परमेश्वरले हामीलाई कहिले पनि भावना बगाउने काम गर्नुहुन्न, हामी आफै भावनामा बग्छौँ। हामी कमजोर मानिस हौँ, हामी कमजोर शरीर हौँ, हामी कमजोर माटोको भाँडा हौँ। हामी जतिखेर पनि फुट्न सक्छौँ, टुट्न सक्छौँ, हामी भावना बग्न सक्छौँ। परमेश्वरले कहिले पनि भावना बगाउने काम गर्नुहुन्न। परमेश्वरले हाम्रो आत्मालाई दरिलो बनाउने काम गर्नुहुन्छ, हाम्रो आत्मालाई पौष्टिक आहार दिनुहुन्छ र तपाईँ र म चाहिँ जागरुक, जागृत र उत्साहित हुन सक्छौँ भन्ने कुरा हामी कहिले पनि बिर्सनुहुन्न। 8 पदमा हेरौँ, मेरा अति नजिकका साथीहरूबाट तपाईँले मलाई अलग गर्नुभएको छ, तपाईँले मलाई तिनीहरूको लेखामा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म उम्कन सक्दिनँ। नरकमा थुनिएको छु, म नरकबाट उम्किन सक्दिनँ भन्दछ। यो परमेश्वरले गरेको होइन, यो आफ्नै कारणले, आफ्नै त्यहाँनिर अभिलाषाले, आफ्नै कुइच्छाले भएका हो भन्ने कुरा हामीले बिर्सनुहुन्न। 9 पदमा हेरौँ, शोकले मेरा आँखा धमिला हुन्छन्, हे परमप्रभु म दिनौँ तपाईँलाई पुकार गर्दछु, म मेरो हात तपाईँतिर पसार्छु। अब यहाँनिर ऊ त मर्न लागेको छ, एकदम पीडा छ मलाई, म तपाईँलाई पुकार्छु, म तपाईँलाई मेरो हात उचालेर मेरो जीवन माग्दछु भन्दछ। आज तपाईँ र मैले हाम्रो परमेश्वरलाई हामीले जीवनको भिख माग्नुपर्छ। तपाईँ र म बाँचेको छु भने हाम्रो आफन्त, इष्टमित्र, छरछिमेक, राष्ट्रको निम्ति हामीले भिख माग्नुपर्छ र हामीले उहाँलाई भन्नुपर्छ, प्रभु उनीहरूलाई पनि तपाईँले बचाउनुहोस्, नरकमा होइन स्वर्ग लैजानुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। तर परमेश्वरको इच्छा छ भने मानिस स्वर्ग जान सक्नुहुन्छ। परमेश्वरको इच्छा छ भने मान्छे त्यहाँनिर उनीहरूले आफ्नै देवी देवतालाई पुजेर, आफैले बनाएका मूर्तिलाई पुजेर त्यो अनुसार चल्यो भने त्यो मान्छे अवश्य स्वर्ग नर्क जान्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 10 पदमा हेरौँ, के तपाईँ मुर्दाहरूलाई आफ्ना आश्चर्यकर्म देखाउनुहुन्छ? के ती मरेका र जीवित भएर तपाईँको स्तुति गर्छन् र? हेर्नुहोस् त, परमेश्वरले मुर्दाहरूलाई कहिले पनि आश्चर्यकर्म देखाउनुहुन्न। परमेश्वरले मरेकाहरूलाई परमेश्वरमा विश्वास गर्यो भने, परमेश्वरको इच्छा योजना भने उहाँले जीवित बनाउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यदि परमेश्वरको इच्छा छ, परमेश्वरको योजना छ र परमेश्वरले त्यो मरेको मान्छेबाट पनि महिमा लिन चाहनुहुन्छ भने कहिलेकाहीँ परमेश्वरले के गर्नुहुन्छ त, मरेको मान्छेलाई पनि जीवित पार्नुहुन्छ। जस्तै लाजरसलाई जीवित पार्नुभयो, विधवाको छोरालाई जीवित पार्नुभयो, याइरसको छोरीलाई जीवित पार्नुभयो भनेको हामी देख्न सक्छौँ। पत्रुसले त्यो डोर्कास हरिणीलाई, एलियाले विधवाको छोरालाई त्यहाँनिर जीवित पार्नुभयो, पावलले युटिकसलाई जीवित पार्नुभयो। यो सबै परमेश्वरको अनुग्रह, परमेश्वरको इच्छा र परमेश्वरको आफ्नै योजनाले भएको हो। यो मान्छेको कर र ढिपीले होइन भनेको हामी थाहा गर्न सक्छौँ। हामी हाम्रो कर र ढिपीमा हामी केही पनि गर्न सक्दैनौँ। जब हामी येशूमा भर गर्छौँ, विश्वास गर्छौँ, उहाँको अनुग्रहमा जिउँछौँ भने हामीलाई अवश्य पनि परमेश्वरले आफ्नो इच्छा जाहेर गर्नुहुन्छ र त्यो इच्छा अनुसार परमेश्वरले अचम्मको काम गर्नुहुन्छ भनेको हामी थाहा गर्नुपर्छ। 11 पदमा हेरौँ, के चिहानमा तपाईँको प्रेम अथवा विनाशमा तपाईँको विश्वस्तताको घोषणा गरिन्छ? हेर्नुहोस् त, मान्छे मरेपछि नर्कमा उसले येशूलाई इन्कार गरेपछि त्यहाँनिर परमेश्वरले कहिले पनि त्यहाँनिर आफ्नो घोषणा गर्नुहुन्न, किनकि परमेश्वरले मौका दिनुभएको थियो, मौकामा सदुपयोग गर्न सकेन भने परमेश्वरले नरकमा नै पठाइदिनुहुन्छ। किनकि मान्छेले जे गर्छ उसले के गर्नुपर्छ, त्यसको सजाय पाउनुपर्छ। किनकि पापको ज्याला मृत्यु हो भनेर रोमी 6:23 भन्दछ। 12 पदमा भन्दछ, के तपाईँका आश्चर्य कामहरू अन्धकारको स्थानमा र तपाईँको धार्मिकताको कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छ र? यहाँ के भन्दैछ, के तपाईँका आश्चर्य कामहरू अन्धकारको स्थानमा भनेको मतलब नर्कमा र तपाईँको धार्मिकताको कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छ र? अनि त यहाँनिर के भन्दछ, तपाईँले अन्धकारमा पनि के गर्न सक्नुहुन्छ, आश्चर्य कर्म गर्न सक्नुहुन्छ। तपाईँले देशमा धार्मिकताको देशमा पनि धार्मिकता प्रकट गर्न सक्नुहुन्छ भनेर यहाँनिर परमेश्वरलाई भनेको हामी देख्न सक्छौँ। 13 पदमा हेरौँ, तर हे परमप्रभु, म त तपाईँमा नै पुकार गर्दछु र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँछ। अनि हामी दुःखमा पर्दा मात्र होइन, हामी खुसी हुँदा हाम्रो हरेक क्षणमा हामीले बिहानदेखि लिएर साँझसम्म परमेश्वरलाई प्रार्थना गर्नुपर्छ भनेको हामी थाहा गर्नुपर्छ। जब हामी दुःखमा पर्छौँ तब मात्र प्रार्थना गर्ने होइन, हर समय, हर बखत, हर क्षण, हर सेकेन्ड हामी प्रार्थनामा रहनुपर्छ भनेको हामी देख्न सक्छौँ। किनकि दाउदले पनि यो कुरा थाहा गरेको छ, बिहानै परमेश्वर हाम्रो स्वर सुन्न चाहनुहुन्छ, मेरो छोराछोरीले मसँग बोलोस् भन्न बोलेको चाहनुहुन्छ। र परमेश्वरलाई हामी जब बोल्छौँ परमेश्वर गदगद भएर खुसी भएर हामीले त्यो सुन्ने कान दिनु, त्यो उहाँको वचन बोलेर हाम्रो कानलाई सुन्ने कान दिनुहुन्छ भनेर यशायाले दाउदले बताएको हामी थाहा गर्न सक्छौँ। आज हामी बिहानैदेखि प्रार्थना गर्नुपर्छ। हामी दुःख कष्टमा मात्र होइन, हाम्रो हरेक क्षणमा, हरेक समय, हर क्षण हामीले परमेश्वरको महिमा, प्रशंसा र धन्यवाद उहाँले चढाउनु पर्छ भनेको हामीले थाहा गर्नुपर्छ। 14 पदमा हेरौँ, हे परमप्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ, आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ? अब यहाँनिर फेरि परमेश्वरले के छ, एकोहोरो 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 त्यहाँनिर गाली गरेको परमेश्वरलाई आरोप लगाएको छ। परमेश्वरले कहिले पनि खराबी गर्नुहुन्न। पहिलो कुरा, परमेश्वरले कहिले पनि तपाईँलाई मलाई परीक्षामा राख्नुहुन्न। अनि परमेश्वर तपाईँलाई मलाई जाँच गर्नुभयो भने हामीले विश्वासमा बलियो बनाउने काम गर्नुहुन्छ। हामीले कहिले पनि ढलमलाउने काम गर्नुहुन्न। परमेश्वरले हामीलाई कहिले पनि मार्ने काम गर्नुहुन्न। हामीलाई जीवन दिने काम, मुक्ति दिने काम, शान्ति दिने काम, उद्धार दिने काम, हामीले गवाह र साक्षी बनाउने काम गर्नुहुन्छ। पवित्र आत्माको त्यो साक्षी बनाउनुहुन्छ भनेको हामीले बिर्सनुहुन्न। 15 पदमा हेरौँ, युवा अवस्थादेखि नै म दुःखमा परेको छु र मर्न लागेको छु, तपाईँको त्रासबाट म पीडित छु र म निराश भएको छु। बाल्यकाल अवस्थादेखिबाट जवान अवस्थासम्म यो हेमान भन्ने मानिसले बिरामी थियो। अनि यो मान्छे अब मर्न लागेको छ अनि उसले डराएको छ, अब पक्कै पनि म मऱ्यो भने कहाँ जान्छु र नर्क जान्छु। प्रियहरू, तपाईँले येशूलाई पाउनु भएको छ, तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, तपाईँले साँच्चै येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ, आफू पापी भनेर जान्नुभएको छ र तपाईँले साँचो रूपमा येशूलाई ग्रहण गर्नुभएको छ भने तपाईँ मरे पनि, तपाईँ बाई एक्सिडेन्ट भए पनि, तपाईँलाई जेसुकै भए पनि तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। तपाईँ नर्क होइन, तपाईँ अनन्त जीवन पाएर स्वर्ग जान सक्नुहुन्छ। अनन्त जीवन भनेको कहिले पनि नाश हुने जीवन हो। परमेश्वरले तपाईँलाई अवश्य सुरक्षित स्थानमा राख्नुहुन्छ। परमेश्वरले तपाईँको निम्ति घर तयार गर्नुभएको छ, त्यो ठाउँमा उहाँले तपाईँलाई लानुहुन्छ र तपाईँले उहाँ गएर परमेश्वरको महिमा गर्न पाउनुहुन्छ। त्यो एउटा मृत्यु भनेको त परमेश्वरको आशिषको कुरा हो। मृत्यु भनेको एउटा परमेश्वरको हामी हेर्छौँ भने त त्यो के हो त उपस्थितिको कुरा हो, परमेश्वर सँगसँगै हुने कुरा हो, परमेश्वरको आनन्दमा रम्ने कुरा हो, परमेश्वरको उपस्थितिमा गदगद हुने कुरा हो। अनि मृत्यु भनेको कुनै पनि श्राप होइन, मृत्यु भनेको कुनै पनि अभिशाप होइन, मृत्यु भनेको कुनै पनि त्यो खराबी कुरा होइन। मृत्यु भनेको त आशिषको कुरा हो। मृत्यु भनेको परमेश्वरसँग स्थापित हुने कुरा हो। मृत्यु भनेको परमेश्वरको नजिकतामा जानु हो। मृत्यु भनेको परमेश्वरमा आशा छ भन्ने कुरा हो। मृत्यु भनेको परमेश्वरमा पुनर्जन्म छ भन्ने कुरा हो। मृत्यु भनेको ख्रीष्टलाई गएर महिमा गर्ने कुरा, ख्रीष्टसँग राज्य गर्ने कुरा हो भन्ने कुरा हामीले बिर्सनुहुन्न। 16 पदमा हेरौँ, तपाईँको क्रोध ममाथि खनिएको छ, तपाईँको त्रासहरूले मलाई नष्ट पारेका छन्। अब यहाँनिर आफै बिरामी भएको छन् अनि परमेश्वरलाई प्रार्थना गरेका छन् अनि परमेश्वरलाई त्यो मन नपर्ने, परमेश्वरको इच्छामा भर नपरिकन, परमेश्वरको योजनामा भर नपरिकन आफ्नै तरिकाले प्रार्थना गरेका छन् अनि आफै डराएका छन्। अनि यस्ता मान्छे कहाँ जान्छन् त? स्वर्ग नगइकन नर्क जान्छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। विश्वासी भयो भने ऊ स्वर्ग जान्छ, तर ऊ विश्वासी भयो भने ऊ नर्क जान्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 17 पदमा हेरौँ। तिनीहरूले बारले झैँ सारा दिन मलाई घेरिराखेका छन्, चारैपट्टिमा तिनीहरू मलाई छोपिसके। तपाईँले मेरा साथीहरू र मेरा प्रेमीहरूलाई मबाट लैजानु भयो, अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। अब यहाँ परमेश्वरलाई दोषाएका छन्। आज हामीले परमेश्वरलाई नदोषौँ। अयुबले परमेश्वरलाई कहिले पनि दोषाएनन्। अयुबको छोरा मर्यो, छोरी मर्यो, गाई मर्यो, गोरु मर्यो, गधा मर्यो, भेडा मर्यो, सबै कुरा सखाप भयो। तर अयुबले परमेश्वरलाई कहिले पनि दोषाएनन्। तर अयुबले के भन्यो? परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो भने। आज तपाईँ मेरो जीवन पनि त्यस्तो हुनुपर्छ। इमान जस्तो होइन, अयुब जस्तो हुनुपर्छ, दाउद जस्तो हुनुपर्छ। पश्चातापी हृदय भएको, परमेश्वरलाई साँचो रूपमा स्वीकारेको, परमेश्वरमा आत्मिक जीवनमा हिँडेको, मरे पछाडि अन्त जीवन पाउँछ, स्वर्ग जान पाउँछ, मुक्ति छ भन्ने कुरामा निश्चय भएको परमेश्वरले चाहनुहुन्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी हिँडेर अन्त गर्नेछौँ। येशू प्रभु, हामी धन्यवाद भन्छौँ। हामी तपाईँलाई हृदयदेखि धन्यवाद भन्छौँ। हामी तपाईँलाई पाएका छौँ, मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ। हामी मरिहाले तापनि तपाईँले हामीलाई स्वर्गमा लानुहुन्छ, तपाईँले हामीलाई उठाउनुहुन्छ भन्ने विश्वास हामीमा छ प्रभु। तपाईँलाई धन्यवाद। यो विश्वासलाई तपाईँले निश्चित बनाउनुको लागि धन्यवाद। कतिजनाले यो विश्वासमा निश्चित बनाउनु छ भने बनाइदिनुहोस् भने तपाईँलाई प्रार्थना गर्छौँ। जसले वचन सुन्नुभएको छ आशिष गर्नुहोस्, जतिजनाले सुन्नुभएको छैन उहाँलाई सुन्ने मन दिनुहोस् र अरू अन्य जाति मानिसहरूलाई, अविश्वासी मानिसहरूलाई पनि वचन अरूले सेयर गरेको होस् र ताकि उनीहरूको आत्मा तपाईँको येशूमा इच्छा र योजना छ भने बाँचेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, म छुटिन चाहन्छु। सबैजनालाई जय मसीह।